नमस्कार, अन्यवासै हो। म कोरियन भाषा प्रशिक्षक सन्तलाल तामाङ। आज चाहिँ हामी विशेष नियम यो नुमको विषयमा अध्ययन गर्छौँ। विशेष नियम भनेको चाहिँ फाछिममा रहेको लेखौँ त। विशेष नियम भनेको फाछिमको व्यञ्जन वर्ण र लगतै आउने स्वर वर्ण अथवा व्यञ्जन वर्णसँग ठोकिँदा हुने नयाँ उच्चारण, ठोकिँदा हुने उच्चारणलाई जनाउँछ। के रहेछ भने फाछिममा भएको व्यञ्जन वर्ण जस्तै ल यहाँनिर फाछिममा ग आएको छ, फाछिममा ग आएको छ, यो ग फाछिममा आएको ग र पछाडि आउने द एक अर्कासँग ठोकिँदा कहिले फाछिमको उच्चारण चेन्ज हुन सक्छ, कहिले माथिल्लो व्यञ्जन वर्णको उच्चारण चेन्ज हुन सक्छ। यसरी चेन्ज हुने सिचुएसनलाई, यसरी चेन्ज भएर नयाँ आउने उच्चारणलाई चाहिँ यनुम विशेष नियम भन्ने गरिन्छ। अब जाउँ हामी विशेष नियमको नम्बर 1। नम्बर 1 को विशेष नियमलाई हेरौँ त। यदि फाछिम लगतै स्वर वर्ण आएमा, फाछिम लगतै स्वर वर्ण आएमा फाछिममा रहेको व्यञ्जन वर्ण माथिल्लो स्वर वर्णसँग टाँसिएर, माथिल्लो स्वर वर्णसँग टाँसिएर, स्वर वर्णसँग टाँसिएर ओरिजिनल उच्चारण हुन्छ। ओरिजिनल भनेको पहिला हामीले जे अध्ययन गरेका थियौँ, यो जे हो भनेर पढेका थियौँ, त्यही उच्चारण हुन्छ। के हुन्छ भन्दा फाछिम लगतै स्वर वर्ण, पहिला फाछिम आउँछ र फाछिम लगतै स्वर वर्ण आएमा, स्वर वर्ण आउँछ भने फाछिममा रहेको व्यञ्जन वर्ण, फाछिममा जे आउँछ त्यो व्यञ्जन वर्ण चाहिँ माथिल्लो स्वर वर्णसँग टाँसिन्छ, माथिल्लो स्वर वर्णसँग गएर टाँसिन्छ र ओरिजिनल उच्चारण हुन्छ। यो भनेको चाहिँ के रहेछ हेरौँ त। जस्तै यसरी आएको छ, फाछिम आएको छ, फाछिम लगतै स्वर वर्ण आएको छ। हेरौँ त, फाछिम लगतै स्वर वर्ण आएको छ। यसरी आएको छ भने यसको उच्चारण चाहिँ के हुन्छ भन्दा अब स्वर वर्ण तल भएको स्वर वर्ण माथि गएर टाँसिन्छ, माथि गएर टाँसिन्छ अनि यसरी उच्चारण हुन्छ, छा गा यो, छागायो हुन्छ। छागायो भनेको सानो छ, सानो छ हुने भयो है, छागायो। हेरौँ त, फाछिममा रहेको ग माथिल्लो स्वर वर्णसँग टाँसियो। हामीले फेरि फाछिममा आउँदा गलाई क भन्ने भनेर उच्चारण गरेका थियौँ। अब अहिले के गर्यो भन्दा माथि गएर ग नै भन्यो। त्यसैले यो चाहिँ माथिल्लो स्वर वर्णसँग टाँसिन्छ। स्वर वर्णसँग टाँसिसके पछाडि चाहिँ ओरिजिनल उच्चारण हुन्छ। भन्नुको मतलब हाम्रो पहिला जे थियो सोही उच्चारण हुन्छ। छागायो, सानो छ। यसको पनि सेम हुन्छ। ल के हुन्छ हेरौँ त। यसको पहिला छ हुन्छ, ग माथि जान्छ अनि अयो हुने भयो। छ गयो, थोरै छ, छ गयो, थोरै छ हुने भयो। यसरी नै जे जति आउँछ व्यञ्जन वर्णमा फाछिममा आएको व्यञ्जन वर्णहरू माथि गएर स्वर वर्णसँग टाँसिन्छ र ओरिजिनल उच्चारण हुन्छ। गको मात्रै होइन, अरू पनि थुप्रै, जस्तै द आएको छ भने ल यसरी द आएको छ, पछाडि स्वर वर्ण आएको छ भने पनि के हुन्छ भन्दा फा दा यो हुन्छ। फा दा यो, लिन्छु, लिन्छु अथवा पाउँछ, यसरी है लिन्छु पाउँछ। के हुने भयो? फाछिममा भएको द माथि गएर टाँसिएर उच्चारण हुने भयो, फादायो, फादायो। त्यस्तै फेरि ल यसको पनि उच्चारण के हुने भयो? तल भएको म माथि जाने भयो, ना माथिल्लो स्वर वर्णसँग टाँसियो, न को न, नामुन हुने भयो। नामुन भनेको बाँकी, बाँकी चाहिँ, बाँकी चाहिँ बेचेर बाँकी रहेको बाँकी चाहिँ राख्नुहोस्, नामुन हुने भयो। ल यसको पनि के हुने भयो? तल भएको न माथि गएर टाँसिने भयो, सानी हुने भयो। सानी, सानी भनेको पहाडले, पहाडले छेक्छ, हाम्रो गाउँतिर आउने हावा पहाडले छेक्छ। भनेपछि फाछिममा आउने व्यञ्जन वर्णहरू लगत्तै आउने स्वर वर्णसँग टाँसिएर ओरिजिनल जे पढेका थियौँ त्यही उच्चारण हुँदो रहेछ। यसरी भन्दा पनि भयो, अथवा फाछिम लगत्तै स्वर वर्ण आएको खण्डमा तल रहेको फाछिम माथिल्लो स्वर वर्णसँग गएर टाँसिन्छ र ओरिजिनल उच्चारण हुन्छ। एकचोटि सार्नुहोस्, भिडियो पज गर्नुहोस् अनि सार्नुहोला। टुमा चाहिँ यदि ख्यप फाछिम आई, ख्यप फाछिम भनेको संयुक्त फाछिम जहाँ शब्दको तल झुन्डिएर दुई फरक फरक व्यञ्जन वर्णहरू सँगै आउँछन्, त्यस्तो फाछिमलाई हामी ख्यप फाछिम भन्छौँ। यदि ख्यप फाछिम आए लगतै माथि स्वर वर्ण आएमा, स्वर वर्ण आएमा अघिल्लो व्यञ्जन वर्णलाई, अघिल्लो व्यञ्जन वर्णलाई सोही ठाउँमा र पछिल्लो व्यञ्जन वर्णलाई, पछिल्लो व्यञ्जन वर्णलाई, पछिल्लो व्यञ्जन वर्णलाई माथिल्लो स्वर वर्णसँग टाँसिएर, माथिल्लो स्वर वर्णसँग टाँसिएर ओरिजिनल उच्चारण हुन्छ, ओरिजिनल उच्चारण हुन्छ। जस्तै ख्यप फाछिम भन्ने बित्तिकै दुईटा फाछिम आउनु पर्यो। यसरी ख्यप फाछिम आएको छ र पछाडि चाहिँ स्वर वर्ण आएको छ, लगत्तै पछाडि स्वर वर्ण। ख्यप फाछिम भनेको फाछिममा दुई फरक फरक व्यञ्जन वर्णहरू आउँछ भने त्यस्तो खालको फाछिमलाई ख्यप फाछिम भनिन्छ। यहाँनिर ख्यप फाछिम आएको छ र लगत्तै पछाडि चाहिँ स्वर वर्ण आएको छ। यस्तो अवस्थामा चाहिँ के गर्ने रे भन्दा अगाडिको वर्णलाई जहाँ छ त्यहीँ राखिदिने, अगाडिको वर्ण जहाँ छ त्यहीँ राखिदिने, पछिल्लो वर्ण चाहिँ माथिल्लो स्वर वर्णसँग टाँसिएर उच्चारण हुन्छ। भनेपछि यो स चाहिँ माथिल्लो स्वर वर्णसँग गएर टाँसिन्छ र उच्चारण हुन्छ। अब हुन्छ खाप, खाप्सुल हुने भयो, खाप्सुल मूल्यलाई, मूल्यलाई हुने भयो, खाप्सुल हो। अब के गरेको भन्दा ख्यप फाछिम आएको खण्डमा चाहिँ अघिल्लो वर्ण अगाडि नै रहेर उच्चारण हुन्छ, पछिल्लो वर्ण माथिल्लो स्वर वर्णसँग टाँसिएर उच्चारण हुन्छ, त्यसैले खाप्सुल भयो। ल यसलाई पनि हेरौँ त, यहाँ पनि ख्यप फाछिम आएको छ। यो ख्यप फाछिमलाई पनि के गर्ने, यसको ल त्यहीँ उच्चारण हुन्छ, बाँकी म माथि जान्छ र तल यसरी उच्चारण हुन्छ। छलमुन, छलमुन हुने भयो। छलमुन भनेको जवान, जवान प्रहरीहरू, जवान मान्छेहरू भन्नु पर्यो भने छलमुन भन्छौँ। त्यसैले के गरियो, फाचिममा रहेको दुईटा व्यञ्जन वर्णमध्ये अगाडिको व्यञ्जन वर्ण अगाडि नै पछाडिकोलाई चाहिँ माथिल्लो स्वर वर्णसँग टाँसेर उच्चारण गर्यौँ। अनि बुझ्नुपर्ने कुरा के हो भने हामीले ख फाचिमको आफ्नै नियममा चाहिँ र ग र म र फ आयो भने पछाडिको उच्चारण गर्ने भन्थ्यौँ। हो, त्यो चाहिँ के हो भन्दा लगतै पछाडि स्वर वर्ण आयो भने यो नियम लागू गर्ने, तर पछाडि व्यञ्जन वर्ण आएको छ भने चाहिँ त्यति बेला पहिला पढेको नियम लागू हुन्छ। अझै हेरौँ, सालमुन खेरान यसो भयो भने यसको पनि उच्चारण के हुन्छ? साल ल त्यहीँ उच्चारण हुन्छ, म माथि गएर उच्चारण हुन्छ, त्यसैले सालमुन खेरान हुन्छ। सालमुन खेरान, सालमुन खेरान भनेको उसिनेको अन्डा, उसिनेको अन्डा। अब यसमा पनि के गरियो भन्दा दुईटा आएको छ, दुईटा मध्ये एउटालाई त्यहीँ राख्यौँ, मलाई माथि लगेर उच्चारण गर्यौँ सालमुन खेरान। फेरि ल यसको उच्चारण गरौँ त, यसको उच्चारण हुन्छ इलगुन, इलगुन हुन्छ। इलगुन भनेको पढेको, मैले पढेको किताब, मैले पढेको पत्रिका कहाँ छ भनेर सोध्नु पर्यो भने इलगन पास्ट टेन्स बनाउँछ है, पढेको भनेर पास्ट टेन्स बनाउँछ। यसमा पनि हेरौँ त, दुईटा फरक फरक फाचिममा दुईटा फरक फरक व्यञ्जन वर्णहरू आएको छ। ती व्यञ्जन वर्णहरू अगाडिको चाहिँ जहाँ छ त्यही रहँदो रहेछ, पछाडिको चाहिँ पछिल्लोसँग टाँसेर उच्चारण हुँदो रहेछ। अगाडि यहाँ पनि सेम छ, अगाडिको जहाँ छ त्यही रहन्छ, पछाडिको चाहिँ माथिल्लो स्वर वर्णसँग गएर टाँसेर उच्चारण हुँदो रहेछ। तर एउटा नियम छ, त्यसलाई हामी 3 नम्बर भन्छौँ। 3 मा चाहिँ तर ह फाचिममा आउने बेला फाचिममा ह आयो भने त्यसको उच्चारण नगर्ने, साइलेन्स गर्ने भन्थ्यौँ। यो स्वर वर्ण टाँसिएको नियमको पनि उस्तै हुन्छ। स्वर वर्ण टाँस्ने बेला पनि हको उच्चारण गरिँदैन। जस्तै फाचिममा वा ख फाचिममा संयुक्त होस् वा एकल फाचिममा ह आएको छ, ह आए लगतै स्वर वर्ण आएको छ भने लगतै स्वर वर्ण आएमा पनि हको उच्चारण हुँदैन, हको उच्चारण हुँदैन। जस्तै यसरी आएको छ, यसरी आएको छ भने ह छैन, त्यसैले छो आयो गरेर उच्चारण गर्नुपर्छ। छो आयो। हेरौँ त, ह छैन भनेर सम्झिनु पर्यो, त्यसैले हको उच्चारण गर्नु भएन। छो आयो, छो आयो, राम्रो छ। छो आहादा। ल यसको पनि उच्चारण के हुन्छ भन्दा छो आ हा दा हुन्छ, छो आ हा दा हुन्छ। मन पर्नु, छो आ हा दा, मन पर्नु। ल के हुँदो रहेछ भन्दाखेरि फाचिममा ह आएको छ र लगतै माथि फेरि स्वर वर्ण आएको छ भने पनि त्यस्तो अवस्थामा पनि के नहुँदो रहेछ, हको उच्चारण नहुँदो रहेछ। संयुक्तको मामिलामा चाहिँ के हुन्छ भने, ल सार्नुहोस् त यसलाई, भिडियो पज गर्नुहोस् अनि सार्नुहोस् है। मैले फटाफट लेख्दै काट्दै गरिरहेको छु, तपाईँले भिडियो पज गर्नुहोस्, मजाले सार्नुहोस्, भिडियो पज गर्नुहोस्, मजाले सार्नुहोस्। ल यसलाई एकचोटि सार्नुहोस् त। ल अब हेरौँ त संयुक्त आएको बेलामा चाहिँ ख्यप फाचिमको मामिलामा चाहिँ के हुन्छ भने ख्यप फाचिममा चाहिँ जस्तै ल यसरी आएको छ, जसमा के हुन्छ भन्दा ख्यप फाचिमको मामिला पनि ह साइलेन्स हुने भएकोले न चाहिँ माथि गएर टाँसिन्छ है। जस्तो पहिला चाहिँ हामीले के गर्थ्यौँ भन्दा नलाई जहाँको त्यहीँ राख्थ्यौँ, पछाडिको व्यञ्जन वर्णलाई माथिसँग टाँस्थ्यौँ। अब चाहिँ ह नहुने भएकोले, ह छैन भनेर मान्नुपर्ने भएकोले अगाडिकै जान्छ। अब यसको उच्चारण चाहिँ के हुन्छ भन्दा मानायो हुन्छ, मानायो धेरै छ, मानायो धेरै छ, यसरी मानायो धेरै धेरै छ। ल हेरौँ त यसको पनि उच्चारण के हुँदो रहेछ भने ह आएको छ, र र ह आएको छ, ख्यप फाचिमा आएको छ, संयुक्त फाचिमा आएको छ, माथि लगतै अ आएको छ, स्वर वर्ण आएको छ। यस्तो अवस्थामा चाहिँ तल भएको र र ह मध्ये ह उच्चारण नहुने भएकोले र नै माथि जाँदो रहेछ, सी र हुँदो रहेछ। है सिरहादा, सिरहादा, सिरहादा मन नपर्नु। यदि फाचिममा ह आएको छ र लगतै पछाडि स्वर वर्ण आएको छ भने फाचिममा आएको हको उच्चारण हुँदो रहेछ। फेरि संयुक्त अथवा ख्यप फाचिममा आएको छ भने पनि हको उच्चारण नहुँदो रहेछ। त्यसो हुँदा चाहिँ संयुक्त फाचिम लगतै स्वर वर्ण आएको छ, संयुक्त फाचिममा ह पनि सँगै आएको छ भने चाहिँ हलाई साइलेन्स गरेर पछाडिको अगाडिको रहेको र अथवा अगाडि रहेको व्यञ्जन वर्णलाई गएर टाँसिँदो रहेछ। अब जाउँ नम्बर 4। नम्बर 4 मा यदि फाचिममा ल यदि फाचिममा ल यदि फाचिममा द र थ आई, फाचिममा द र थ आई लगतै इ आएमा, स्वर वर्ण आउँदा त त्यही नियम प्रयोग हुन्थ्यो, तर इ आयो भने इ आएमा ईसँग टाँसिँदा, ईसँग टाँसिँदा, ईसँग टाँसिँदा, माथिल्लो ईसँग टाँसिँदा द चाहिँ ज भएर the is equal to ज, थ is equal to छ भएर उच्चारण हुन्छ। ल जस्तै अब हामीले के भन्यौँ भन्दा फाचिम आयो, फाचिम लगतै स्वर वर्ण आयो भने तल रहेको व्यञ्जन वर्ण गएर टाँसिन्छ र माथिल्लो नियम अनुसार उच्चारण हुन्छ, ओरिजिनल नियम अनुसार उच्चारण हुन्छ भन्यौँ। तर इ आएको खण्डमा यदि फाचिममा इ द र थ आएको छ, फाचिममा द र थ आएको छ, लगतै माथि इ आएको छ भने, लगतै इ आउँछ भने त्यस्तो अवस्थामा द जमा थ छमा चेन्ज भएर उच्चारण हुँदो रहेछ। जस्तै गएर त आएको चाहिँ द छ। अब माथिको नियम अनुसार चाहिँ के हुन्छ भन्दा स्वर वर्णसँग टाँसिन जाने बेलामा ज भएर टाँसिन्छ, हे दो जी हुन्छ। हे दो जी भनेको सूर्योदय, हे दो जी भएर उच्चारण हुँदो रहेछ। फेरि यसको पनि उच्चारण गर्ने बेला हेरौँ त मादि हुनुपर्ने हो, तर माथि इ भएको कारणले द माथिसँग टाँसिँदा ज हुन्छ, त्यसैले माझी हुन्छ। माझी भनेको जेठो सन्तान, जेठो सन्तानलाई चाहिँ कोरियनहरूले माझी भन्छन्, माझी। त्यसपछि फेरि हेरौँ त अब फेरि थ आएको छ, थ पनि माथि जाने बेला छ भएर जान्छ, किन भन्दा लगतै पछाडि इ, अरू स्वरवर्णहरू आएको छ भने केही पनि हुँदैन, अरू स्वरवर्णमा जस्ताको तस्तै हुन्छ, तर इ आएको छ भने चाहिँ चेन्ज भएर जान्छ। जस्तै खाची हुने भयो, खाची, खाची भनेको सँगै, तर अरू स्वरवर्णहरू आएको खण्डमा भने उच्चारण बिग्रिँदैन। जस्तै हेरौँ त, जस्तै द आयो पछाडि आ भन्ने आयो, अब बिग्रिँदैन, इ आउने बेला मात्रै बिग्रिने, फादायो नै हुन्छ, फादायो यसरी नै हुन्छ है, बिग्रिएन। थ आयो माथि ए आयो, ल माथि ए आयो, अब बिग्रिँदैन, यसरी गएर टाँसिन्छ मात्र, मिथे यसरी टाँसिन्छ। त्यसैले द आयो र लगतै पछाडि स्वर वर्ण इ आयो भने, छ आयो र लगतै माथिको स्वर वर्ण इ आएको छ भने चाहिँ द जमा बदलिँदो रहेछ, द चाहिँ जमा बदलिँदो रहेछ, थ चाहिँ छमा बदलिँदो रहेछ। विशेष नियमको आज हामीले यहाँसम्म गऱ्यौँ, यो एपिसोडमा यहाँसम्म गऱ्यौँ। यो कन्टिन्यू एपिसोडहरू आइराखेको छ, युट्युबमा खोज्न सक्नुहुनेछ, फेसबुक पेजहरूमा हेर्न सक्नुहुनेछ। सँगसँगै अनलाइन क्लास, भौतिक क्लासहरू सन्तलाल सरसँग पढ्छु अथवा मसँग तपाईँ पढ्छु भन्ने सोचिरहनु भएको छ भने चाहिँ बागबजारमा आउनुहोला, एनआइएमई ब्याङ्क अपोजिट साइडमा हामी छौँ। मोबाइल नम्बर 9851357581 मा आउनुहोला। आजलाई यति गर्छौँ। नमस्ते, खामसामनिदा।